आजको नेपाली बहसमा हामी देशको राजनीतिको बारेमा कुरा गरिरहँदाखेरि निर्मला पन्त बलात्कार र हत्या प्रकरणको बारेमा उच्चस्तरीय छानबिन आयोगको प्रतिवेदन सार्वजनिक भएको छ र प्रहरीमाथि नै छानबिन गर्नुपर्छ भनेर आयोगले भनिरहँदाखेरि आयोगका सदस्य बिरेन्द्र केसी के भन्नुहुन्छ त? बिरेन्द्र केसीजी,
हजुर हजुर,
तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब निर्मला पन्तको हत्या अझै रहस्यमय भयो है?
होइन, रहस्यमय भन्दा पनि अब त्यो प्रतिवेदन हेर्नुभयो होला नि हजुरहरूले त।
होइन, प्रतिवेदन मैले पढेँ तर प्रतिवेदनमा पनि स्पष्ट कुरा लेखिएको छैन नि।
होइन, स्पष्ट कुरा भन्दा हामी गइसके एक महिनापछि गएपछिमा यो व्यक्ति त्यो व्यक्ति भन्ने कुरा होइन। तपाईँले तल पनि हेर्नु होला, दफा 36(2) को कुरा र दफा 89 को कुरा विषयमा मैले लेखेको कुरा पनि तपाईँले पाउनुभयो होला
होइन, मैले पाएको छु, तपाईँले पनि असहमति लेख्नु भएको छ होइन, नोट अफ डिसेन्ट पनि लेख्नु भएको छ प्रतिवेदनमाथि।
यसमा। हजुर हजुर,
किन तपाईँले नोट अफ डिसेन्ट लेख्नुभयो भन्नुहोस् त?
होइन, नोट अफ डिसिसन भन्दा पनि त्यो माथि भए गरेका कुराहरूमा सबैको सहमति छ, सदस्यहरू सबैको।
तर तपाईँको फरक मत त आयो नि त प्रतिवेदनमा।
मेरो फरक मत आएको छ। मेरो फरक मत भनेको चाहिँ यी गतिविधिहरू अहिले वर्तमान कानुनको चाहिँ विपरीत हुन्, दफा 36(2) को विपरीत हो र दफा 89 ले पनि यो चाहिँ यस्तो चाहिँ तपाईँको कागजहरू कृत्य कागजहरू गर्नु हुँदैन, यस्तो नक्कली कागजहरू बनाउनु हुँदैन भनेको छ। यो अपराध हो। त्यसको पछाडिबाटै जानुभयो, त्यो कागजहरू किन बनाइए, त्यसको पछाडि के छ त माथि, त्यस्तो कागज बनाउनुको कुरा के हो, त्यही एङ्गलबाट भनेपछि सबै कुरा थाहा हुन्छ भन्ने हिसाबले र कानुनमा भएको चाहिँ कानुनको बरखिलाफ गरेको देखिएको हुनाले मैले फरक मत लेखेको
त्यसो भए प्रहरी विरुद्ध तत्काल मुद्दा चलाउनु पर्छ भन्ने पनि तपाईँको राय हो, उसमा सुझाव हो।
होइन। अब यो जुन कानुनले चाहिँ जे कुरा भन्छ त्यो यो मेरो भनाइ पनि होइन। यो कानुनले के भन्छ, कानुनले यो कुरा गर्न अपराध भन्छ भने अब त्यो विषयमा चाहिँ अब कानुनमा भएका सम्पूर्ण विद्यार्थीले जान्ने कुरा हो, त्यो आम नागरिकले बुझ्ने कुरा हो
त्यसो भए अब यो प्रतिवेदनले पनि समस्याको समाधान चाहिँ गरेन होइन बिरेन्द्र चाहिँ?
होइन। अब समस्याको समाधानमा धेरै कुराहरू त्यहाँ लेखिएको छ, त्यहाँ के अरे संदिग्ध व्यक्तिहरूलाई बुझ्नुपर्ने कुराहरू लेखिएको छ। अब त्यही एङ्गलबाट उहाँहरूले त्यही सोध्नु पर्यो, उहाँहरूले त्यसलाई उहाँहरूलाई लिनु पर्यो, समात्नु पर्यो, त्यही एङ्गलबाट आउँछ त्यहाँ यसको समस्याको समाधान नआउने नै आउँछ
त्यसो भए अब अनुसन्धानमा नेपाल प्रहरी दोषी देखाउनु भएको छ तपाईँहरूले।
होइन। अब त्यो घटनाले चाहिँ त्यही कुराहरू देखाएको छ, सम्पूर्ण त्यहाँ गतिविधिहरूले त्यही कुरा देखाएको छ, हामीले जे कुरा देख्यौँ त्यही कुरा लेखिदिएको।
अब डिएनए फेरि पनि जाँच्नुपर्छ भन्ने तपाईँहरूको आएको ठम्याएर निष्कर्ष छ, निर्देशन छ।
डिएनए भन्दा पनि डिएनए टेस्टको चाहिँ बाहिरी मान्छेहरूको भनाइ यो र यो विषयमा जुन छ हामीले सायद मैले अलिक सन्चो भएर मैले हेर्न पाइनँ, त्यसको बुँदा नम्बर कतिमा हामीले त्यो डिएनए टेस्टमा बाहिरबाट आएको चाहिँ आम नागरिकको भनाइलाई पनि हामी त्यहाँ राखिदिएका छौँ।
त्यसो भए अब तपाईँहरूले छ नि जुन किसिमको सुझाव दिनुभएको छ होइन, रिपोर्ट त आयो, सार्वजनिक भयो, अब सार्वजनिक भइसकेपछि पनि समस्याको समाधान नहुने भयो भनेर धेरैले मलाई भनेका छन्। मलाई अहिले भर्खरै धेरैको फोन आएको छ ऋषि धमलाजी, अब यो कुरा चाहिँ रहस्यमै रहने भयो, तपाईँहरूले पनि उठान गरिदिनु पर्यो भनेर भनेका छन्। छानबिन प्रतिवेदन सार्वजनिक हुने बित्तिकै सबैले के आशा गरेका थिए भने अब समस्याको समाधान हुने भयो, दोषीको नाम किटान हुने भयो, उनीहरूलाई कारवाही हुने हो भनेर त धेरैले भनेका थिए, तर त्यसमा तपाईँहरू चुक्नुभयो नि बिरेन्द्रजी।
होइन, चुक्नुभन्दा पनि यो चाहिँ सायद हाम्रो ठाउँमा अरू कुनै सदस्य भएको पनि गर्ने थियो। हामी एक महिनापछि गइसकेपछिमा हामीले भएका तथ्यहरू भएका चाहिँ जो अहिले हामीसँग जुन एङ्गलबाट गयौँ, हामीले प्राप्त भएका चिजहरूकै आधारमा हेर्ने हो, अनुमानको भरमा यो र त्यो भन्ने कुरा होइन। हामीले देखेका कुरा त प्रष्ट रूपमा राख्यौँ नि हामीले। अब जुन कुराहरू हामीले प्रष्ट रूपमा राखेका छौँ त्यो तीर्थराज भण्डारीको विषयको कुरा छ अथवा अन्य कुराहरू जसका बयानहरू लगेका छन्, बयानमा यो मान्छेहरू संदिग्ध देखिएको छ भन्ने विषयहरू हामीले चाहिँ त्यो प्रतिवेदनको 4 दर्जनभन्दा बढी कुराहरूमा हामीले टिप्पणी लेखेका छौँ। 45वटा बुँदामा हाम्रो टिप्पणी छ। त्यो टिप्पणीको साथसाथै मैले लेखेका थिएँ 7वटा कुराहरू पछाडि जुन हामीले लेखेका छौँ त्यो 7वटा कुराहरू, त्यो 7वटा कुराहरूले नै त्यहीँभित्र कुरा सबै कुरा छ नि त। रहस्य अब त्यहीँभित्रबाट खोज्नु पर्यो कि अपराधी खोज्ने त्यहीँभित्रबाट हो, बाहिर खोज्ने होइन। त्यसैले यो कुरालाई गम्भीरतापूर्वक चाहिँ बुझिदिनु पर्यो र गम्भीरतापूर्वक अगाडि हेर्ने हो भने अपराधीको विषयमा त्यहीँभित्रै छ। किनभने अब हामीले अनुमानको भरमा भोलि अदालतमा जाँदा हामीले अनुमानमा लेखेका कुराहरू त्यसको कुनै भ्यालिडिटी पनि हुँदैन। त्यसले अनुमानमा लेख्ने कुरा पनि होइन। हामीले जे तथ्यहरू पायौँ, जे चाहिँ त्यहाँभित्र भएका चाहिँ गल्तीहरू पाएका छौँ, ती कुराहरू त हामीले लेखेकै छौँ नि, त्यहाँ प्रष्ट रूपमा लेखिदिएका छौँ। र त्यति मात्रै नभएर
अब तपाईँहरूको निष्कर्ष र सुझाव के छ त भन्नुहोस् त? प्रतिवेदनको निष्कर्ष र सुझाव के हो त?
होइन, प्रतिवेदनको निष्कर्ष सुझाव पनि त्यही प्रतिवेदन हामीले लेखिदिएका छौँ। हाम्रा बुँदामा 7वटा 8वटा बुँदामा हामी लेखिदिएका छौँ कसलाई कारवाही गर्ने हो, के हो त्यो बुँदामा, यसले के भन्छ, वर्तमान ऐनले चाहिँ के भन्छ, यो अपराध हो कि होइन भने वर्तमान ऐन कानुनले नै यस्तो कुरालाई अपराध भनेर घोषित गरिसकेपछिमा अब हामीले छुट्टै भनिरहनुपर्छ जस्तो लाग्दैन मलाई त।
कसलाई कारवाही गर्नुपर्छ तपाईँ भन्नुहोस् त बिरेन्द्रजी?
होइन, कसलाई भन्ने कुरा पनि हामीले त्यहीँ दिएका छौँ, लिस्टमा दिएका छौँ।
होइन, तपाईँ बताइदिनुहोस् न, जनता जान्न चाहन्छन् आज तपाईँ नेपाली बहसमा हुनुहुन्छ।
होइन, यो अहिले म बिरामी भएको कारणले गर्दा यो नाम होइन, अनुसन्धानमा संलग्न भएका जुन व्यक्तिहरू छन् अथवा त्यो चाहिँ जो लास चलाउनलाई जुन प्रेसर गर्ने मान्छेहरू छन् ती बिचहरूबाटै खोज्ने हो भने चाहिँ अपराधी त्यहीँभित्रबाट निस्किन्छ भन्ने हाम्रो निष्कर्ष हो।
त्यस भए आयोगको माग भनेको पुनः छानबिन गर र दोषीहरूलाई समात भन्ने हो।
एकदमै छानबिन गर्न भन्दा पनि यो एङ्गलबाट जाऊ यहाँबाट, अब यहीँभित्रबाट तिमीहरू चाहिँ अब गयो भने दोषी चाहिँ फेला पर्छ समातेर। त्यसपछि अब एउटा कुरा यो पनि अपराध हो, यो पनि गर्नु हुँदैन होइन। जुन यो फौजदारी अपराध संहिताले, मुलुकी अपराध संहिताले यसलाई पनि अपराध भन्छ, एउटा एङ्गलको अपराध यो पनि भयो। अब वास्तविक रूपमा जो चाहिँ हिडेनहरूमा फर्स्ट लाइन अफेन्डर हो, त्यो फर्स्ट लाइन अफेन्डरलाई समात्नलाई यो सेकेन्ड लाइन अफेन्डरहरू मार्फत नै जानुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो।
त्यस भए तपाईँहरूले छ नि एसपी विष्ट र बम दिदीबहिनीमाथि पनि अनुसन्धान गर्नको लागि फेरि पनि निर्देशन दिनुभएको हो त?
होइन, सबैलाई दिएका छौँ। त्यहाँ हेर्नुभयो भने त्यो लास चलाउनलाई सहयोग गर्ने अथवा अन्य त्यहाँ संदिग्ध व्यक्तिहरूका नामहरू त्यो हामीले पछाडि अनुसूचीहरूमा राखेर पनि दिएका छौँ। त्यहाँ सबैको हामीले सोधपुछ गरेका कुराहरू नै हामीले गरेका छौँ। त्यो 37 पेजको प्रतिवेदन लगायत अरू मुख्य प्रतिवेदन थियो, प्रतिवेदनमा भएका थप चाहिँ एसएसबी डकुमेन्टहरू हामीले दिएका छौँ। हामीले त्यो डकुमेन्टको आधारमा चाहिँ भिडियो पनि दिएका छौँ। ती सबै कुराहरूलाई चाहिँ जाने हो भने त्यहाँभित्रबाट देखिन्छ भन्ने हाम्रो
त्यसो मुख्य दोषी को त, एसपी विष्ट कि बम दिदीबहिनी?
होइन। अब अहिले त्यही पनि अहिले उहाँहरूले त्यही एङ्गलबाट उहाँहरूले भनिदिनु पर्यो कसले हो भन्ने कुरा, त्यही अनुसन्धानले गएर भन्नु पर्यो। हामीले अब अहिले हामीले चाहिँ बाटो देखाइदिएका छौँ कि यी कुराहरू हामीलाई गलत देखेका छन्, यी कुराहरू ब्लन्ट नै गल्ती भएका छन् भनेर भनिदिएका छौँ। अब त्यो कुरा चाहिँ हामी त्यो यो दोषी भनेर अपराध चाहिँ के अरे अभियोजन गर्ने, अनुसन्धान गर्ने हामी व्यक्ति पनि होइनौँ। हाम्रो काम छानबिनको काम हो, हामीले छानबिन गरेर देखाइदिएका छौँ। अब प्रहरी प्रशासन र सरकारी वकिल पनि हुनुहुन्छ, अब उहाँहरूले चाहिँ कसलाई दोषी मानेर मुद्दा दायर गर्ने हो, कहाँबाट सुरुवात गर्ने, त्यो उहाँहरूको पाटोको कुरा हो।
त्यसो बलात्कार पछि हत्या भएको र एकजना भन्दा बढीले छ नि बलात्कार गरेको निष्कर्ष तपाईँहरूले निकाल्नु भयो, सामूहिक बलात्कार भएको हो
हामीले होइन, सामूहिक बलात्कार अथवा एकजनाको बलात्कार भनेर हामीले चाहिँ त्यो
होइन? तपाईँहरूको तर्क त त्यही आएको छ नि समय रूपमा प्रतिवेदन पढ्दाखेरि त।
होइन, एकजना अथवा सामग्री भनेको घटनाको त्यहाँ अब अहिलेको भएको तथ्यहरूको आधारमा जुन ठाउँमा चाहिँ शव फेला परेको थियो, त्यहाँ शव फेला परेको ठाउँमा चाहिँ अहिले घटना चाहिँ त्यहाँ चाहिँ बलात्कार नै भएर त्यहीँ मारिएको होइन भन्ने चाहिँ हाम्रो निष्कर्ष हो।
त्यसो भए सामूहिक बलात्कार भएको भन्ने प्रतिवेदनको निष्कर्ष हो।
अब होइन, निष्कर्षलाई हामीले अहिले यो सामूहिक र सिङ्गल भन्ने कुरालाई पनि सम्बन्धित अफेन्डरलाई समातिसकेपछि भन्ने कुरा हो। त्यो किन हामीले हेरेर अथवा सामूहिक बलात्कारको सिग्नल हामीले लास पनि देखेका छैनौँ, त्यो सम्बन्धित त्यो बालिकालाई त्यो हामी त्यो देखेका छैनौँ, हामी एक महिनापछि गएका छौँ होइन। र त्यो अन्य रिपोर्टहरूले पनि त्यसलाई भनेको छैन होइन। अहिले सामूहिक भयो कि अथवा एकजनाले भयो भन्ने कुरा सम्बन्धित अफेन्डरहरूलाई, सम्बन्धित अपराधीहरूलाई समातेपछि नै भन्ने कुरा, कसले कतिजना सामूहिक थियो अथवा एक दुईजना थिए अथवा तिनजना थिए भन्ने कुरा उनीहरूले भन्नु पर्यो। अब पहिलो त नत्र भने हामीले सामूहिक अथवा सिङ्गल भन्ने कुरा नभएर हाम्रो छानबिनले जे जे कुराहरू हामीले देख्यौँ त्यहाँ जुन जुन कुराहरू मिस्टेक गरेका छन्। अब एउटा कुरा भन्न सकिन्छ, अहिलेको घटना र त्यहाँको परिस्थिति वस्तुस्थितिले हेर्दा चाहिँ त्यहीँ नै त्यो एकजना व्यक्तिले त्यहाँ गएर एकजना व्यक्तिले सम्बन्धित ठाउँमा यो भन्न सकिन्छ कि एकजना व्यक्तिले जहाँ शव फेला परेको थियो त्यहाँ गएर गरेको होइन भन्न चाहिँ सकिन्छ होइन। तर त्योभन्दा अन्य ठाउँहरूमा गर्दा चाहिँ कतिजनाले गरे भन्ने कुराको विषयमा हामीले त्यहाँ अहिले भनेका छैनौँ त्यसमा।
त्यसो भए वीरेन्द्रजी जाँदा जाँदै अब प्रहरीको त्रुटि नै त्रुटि भनेर तपाईँहरूले भन्नुभएको छ, विज्ञहरूको छ नि अब उच्चस्तरीय एउटा छ नि आयोग बनाएर जानुपर्छ, उनीहरूलाई पनि समावेश गरेर फराकिलो बनाउन र लापरवाही गर्नेलाई विभागीय कारवाही गर्न पनि तपाईँहरूले सुझाव दिनुभएको छ। अब कसरी अगाडि बढ्दाखेरि निर्मला पन्तले न्याय पाउनु होला त?
होइन, कानुनको विषयमा भनेकै छ दफा 36(2) दफा 89 मुलुकी अपराध संहितामा पनि त्यो कुरा भनेको छ। त्यो कुराहरू गर्न हुन्छ कि हुँदैन होइन, त्यो कुरा अन्य विज्ञहरू पनि भन्नुहोला। नेपालमा कानुनको यस सन्दर्भमा भएका कानुन व्यवसायहरू, कानुन विज्ञहरूले उहाँहरूले भन्ने कुरा छँदैछ। तर चाहिँ अहिले हामीले जुन कुरा भनेका छौँ, हामीले दिएका जुन जुन संदिग्ध व्यक्तिहरूका नामहरू त्यहाँ छन्, संदिग्ध चाहिँ प्रश्नहरू छन्, लास चलाउनुदेखि लिएर जुन किसिमको यो अफेन्डर भएको छ, यो अफेन्डर चाहिँ गर्ने किन, कुन मनसायका साथमा त्यो अफेन्डर गरियो, किन गरियो यो, हो यो कुराबाट यहीँबाट समातेर कडी समातेपछिमा फर्स्ट लाइन अफेन्डर चाहिँ आउँछ भन्ने हाम्रो
त्यसो भए अर्को आयोग फेरि पनि बनाउनु पर्दैन।
होइन। आयोग बनाइरहनु परेन, अब यही मार्फतबाट अब तपाईँको अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आयोगै आयोग कतिपटक आयोग बनाउने आयोगको भन्दा पनि अब यही मार्फतबाट उहाँहरू चाहिँ अब अनुसन्धान गर्ने, त्यही ढङ्गले बुझ्ने, उहाँहरूलाई बुझ्ने, अर्को व्यक्तिलाई बुझ्ने, त्यसपछि सुरुवात गर्दा हुन्छ।
त्यसो भए एसपीको छोराको जन्मदिन नै शङ्कास्पद भयो भन्ने तपाईँहरूको निष्कर्ष रहेछ नि आयोगको, होइन?
शङ्कास्पद भन्दा पनि प्रष्ट रूपमा छ, उसको नागरिकतामा फरक चाहिँ मिति छ र त्यो दिनमा भएको चाहिँ बर्थडे चाहिँ को विषयमा बर्थडे भएको हो कि होइन भन्ने अथवा होटल ओपेरामा गएको चाहिँ कुरालाई बर्थडे मनाउन गइयो या अन्य कुनै कामको लागि गइयो अथवा के को लागि गइयो भन्ने कुरा, किनभने त्यो चाहिँ तपाईँको नागरिकतामा भएको विषय त शङ्कास्पद होइन नि, प्रष्ट रूपमा छ। त्यहाँभित्र चाहिँ नागरिकतामा एउटा छ अथवा त्यो दिन चाहिँ के अरे बर्थडे मनाउन गएँ भन्ने कुरा भएको त्यो प्रष्टै लेखिदिएको छ। नागरिकता ल्याएर हेर्दा पनि भइहाल्यो, नागरिकतै ल्याएर हेर्दा भयो नि उसको त नागरिकता।
त्यसो अनिताको ट्युसनले पनि बढायो शङ्का होइन, किनभने अनिताको बारेमा जसरी चर्चा भएको थियो त्यसमा पनि शङ्का चाहिँ बढायो।
हामी त नागरिकतै हेरेको छैन, बढायो। जस्तो अम्बाको रुखको कुरा छ, अम्बाको रुख काटिएको छ, अम्बालाई प्रमाणमा त्यत्रो अम्बा अम्बा भनियो, अम्बालाई प्रमाण लिएको छैन। अनि तपाईँलाई कापी भनेको छ, कापी भिजेका छैनन्, मुसुल्कामा तपाईँ कापी चाहिँ 1 मिटर पर साइकलदेखि पानीमा भनेको छ। अनि जेल पेनकोले लेखिएको कापी छ, जेल पेनले लेखेको कापी तपाईँको रातभरि आएको पानीले भिज्छ र पानी कापीमा के अरे पानीमा छैन कापी, बालिकाको कापी माथि बाटोभन्दा मुनितिर छ भने त्यो मुसुल्कामा पानीमा डुबेको भन्ने कुरा लेखिएको छ। अनि यी यावत कुराहरू के कारणलाई भनियो, किन लेखियो त्यस्तो कुराहरू, त्यसैले यो कुराबाट जानुपर्छ भन्ने हाम्रो कुरा।
त्यसो भए अब तपाईँ ठ्याक्कै भनिदिनुहोस्, किनभने जनता जान्न चाहन्छन्, आज तपाईँ नेपाली बहसमा हुनुहुन्छ। निर्मला हत्या प्रकरणमा छ नि दोषी तपाईँले किटान गर्न सक्नु भएन, यो कुरा तपाईँ आज मान्नु पर्ने अवस्थामा हुनुहुन्छ।
हजुर,
तर यही आएको प्रतिवेदनलाई लिएर दोषीलाई पक्रन सकिन्छ, कारबाही गर्न सकिन्छ भन्ने तपाईँहरूको राय र सुझाव पनि छ।
एकदम एकदम हाम्रो प्रष्ट रूपमा चाहिँ यही प्रतिवेदन
अब अनुसन्धान एकदम तीव्र रूपमा अगाडि बढाउनु पर्यो होइन?
एकदम एकदम हो।
त्यसो भयो भने समस्याको समाधान हुन्छ र निर्मला पन्तले न्याय पाउँछ।
किनभने एकदम होइन, न्याय त किन अब यो तपाईँ यही एङ्गलबाट गएपछि चाहिँ नपाउने भन्ने कुरै भएन। अझै पनि हामीले पाउँदैनन् भन्नु भएन। यत्रो चाहिँ ब्लन्ट कुराहरू बाहिर आयोगले ल्याइदिएको छ, यस के अरे यो समितिले ल्याइदिएको छ। अनि यो समितिले ल्याएको कुरालाई यसलाई नजरअन्दाज गर्न मिल्छ? यस्तो ब्लन्ट कुराहरू चाहिँ बाहिर ल्याइदिएको छ समितिले भने अझै पनि अझै पाउँदैनन् अथवा यहाँभित्र हामीले दोषी त किटान गरेर हामी कुनै सरकारी वकिल पनि होइन, प्रहरी प्रशासन होइन, हामी समिति हो, यही मान्छे हो भनेर समातेर ल्याउने हामीलाई अधिकारको कोही विषय पनि होइन। र प्लस एक महिनापछि हामी समिति गठन भएको छ, त्यसैले एक महिनापछि गएपछिमा हामीले संदिग्ध चाहिँ केही जुन संदिग्ध व्यक्तिहरू भए, जुन करतुतहरू भए, जुन त्यस्ता चाहिँ गतिविधिहरू भए, ती गतिविधिहरू किन भए, संदिग्ध व्यक्तिहरू भनाइ किन त्यस्तो आयो, अब त्यहीँबाट गए भइहाल्यो नि। अब त्यसपछि चाहिँ त्यसलाई चाहिँ विशेष रूपमा गएर चाहिँ अगाडि बढ्दा हुन्छ भन्ने हाम्रो कुरा हो। अरू हाम्रो ठाउँमा अरू भएको पनि यही कुरा आउँथ्यो, यति पनि आउँथ्यो या आउँथेन होइन, तर हामीले त्यहाँसम्म कुरा आएको छ।
Thank you so much बिरेन्द्र केसीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर, हवस् हवस्, धन्यवाद।